मतलब यो सहकारीको विषय, जुन विषय चाहिँ केही तथ्यहरूसँग जोडिएको छ, त्यो कुरा हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। अब राजीनामाको सन्दर्भमा त्यो व्यक्तिको नैतिकताको विषय हो। हामीले चाहिँ छानबिन प्रभावित हुने स्थिति भएको कारणले चाहिँ संसदीय समिति बनाउनुपर्छ भनेर भनेको। संसदीय समिति बनाइसकेपछि त्यो समितिले सत्य तथ्य जे ल्याउँछ, जसरी छानबिन गर्छ, त्यो चाहिँ प्रभावरहित हुन्छ, हस्तक्षेपरहित हुन्छ। त्यसमा कुनै पनि शक्तिको प्रयोग भएर सत्य बाहिर नआउने स्थिति हुँदैन। कुनै पनि घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। राजनीतिक मान्छे त्यो पनि सत्तामा बसेका व्यक्तिहरूसँग त प्रश्न गर्नै सक्दो रहेनछ, छानबिन गर्नै सक्दो रहेनछ भन्ने कुरा हामी सबैले बुझिसकेको स्थिति छ। त्यसकारण निष्पक्ष छानबिनका निम्ति चाहिँ जिम्मेवार, आधिकारिक र गहिराईमा सत्य तथ्य खोज्न सक्ने चाहिँ समितिहरू बनाएर हामीले सबै काण्डको छानबिन गर्ने स्थिति बनाउन सक्नुपर्छ। मतलब 2080 साललाई समीक्षा गर्दा हामीले धेरै कुराहरू सुधार गर्नुपर्नेछ। धेरै व्यथिति विकृतिहरूका विषयहरू आए, तर त्यसलाई निप्टारा गर्न हामीले सकिरहेका छैनौँ। समाज चाहिँ एउटा पक्षबाट एकदमै धेरै पारदर्शी प्रश्नहरू गर्न सक्ने ढङ्गबाट विकसित भएको जस्तो देखिन्छ। प्रश्नहरू मात्रै आउने, समाधान नआउने स्थिति बन्यो भने त्यो चाहिँ सकारात्मक हुँदैन। त्यसैले 80मा उठेका प्रश्नहरूको सवाल 81मा हामीले त्यसलाई निरुत्तरित राख्नु हुँदैन। चाहिँ उत्तर खोज्ने, उत्तर दिने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसकारण अहिले यो लोकतान्त्रिक व्यवस्थाभित्र धेरै पारदर्शिता, धेरै चेतना र धेरै प्रश्नहरू उठेको छ। अब यो प्रश्नहरू मात्रै उठ्ने कुराको निरन्तरता होइन कि प्रश्नहरूको जवाफ दिने, उत्तरदायी बन्ने, जिम्मेवार बन्ने परिस्थिति हामीले बनाउन सक्नुपर्छ। 81मा हामीले धेरै प्रश्नहरूको उत्तर पाउने अवस्था बनाउन सक्नुपर्छ। हामी जिम्मेवार भएर प्रश्न मात्रै होइन, उत्तर खोज्ने गरी अगाडि बढ्न म शुभकामना व्यक्त गर्न चाहन्छु।
जस्तो कि यो सरकारले चाहिँ अहिले सुशासनको कुरा गरिरहेको छ। सुशासनको कुरा गर्दै गर्दाखेरि भर्खरै अहिले प्रधानमन्त्रीसँग जोडेर कुकुर ल्यान्डमा चाहिँ टेलिकमको भ्रष्टाचारको कुरा आएको छ एउटा। त्यसपछि सरकारको गृहमन्त्री नै सहकारी ठगीमा चाहिँ आबद्ध हुन्छ, संलग्न हुन्छ। त्यसै राष्ट्रसभाको नेताहरूको पनि धेरै सहकारीको विषय आइरहेछ। कङ्ग्रेसले संसदमा कुरा उठाउने यो विषयमा, तर अलिक गहिरो ढङ्गले, अलिक सशक्त ढङ्गले कङ्ग्रेस अगाडि आएन भन्ने कुरा आइरहेछ नि।
मतलब यो के छ भने कुनै पनि घटना विशेषको तथ्य सत्य के हो भन्ने कुरा चाहिँ खोजिनुपर्छ। अब प्रश्नहरू उठ्दैमा अथवा आरोपहरू लाग्दैमा कोही दोषी हुन्छ भन्ने होइन, तर आरोप लागिसकेपछि त्यसको छानबिन गर्ने, त्यसको बारेमा चाहिँ सत्य तथ्य बाहिर ल्याउने त्यो सरकारको काम हो। सरकारले सुशासन दिन चाहन्छ भने सुशासनका सबै मान्यताहरूलाई अङ्गीकार गरेको हुनुपर्छ। प्रश्न आफूलाई उठ्यो त्यो कुराको वास्ता नगर्ने, अरूलाई प्रश्न उठाउने कुरा मात्रै सरकारमा बसेर स्वाभाविक हुन सक्दैन। त्यसकारण सुशासन हाम्रो सबभन्दा पहिलो चाहना हो, पहिलो आवश्यकता हो। सुशासन भएन भने अरू जेसुकै भएर पनि केही अर्थ रहँदैन। सुशासन प्राप्त गर्नका निम्ति भ्रष्टाचार अन्त्य गरिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्नका निम्ति आजसम्मका जति पनि घटनाहरू छन्, चाहिँ जति पनि काण्डहरू छन्, त्यो सबैको छानबिन हुनुपर्छ। त्यसको सत्य तथ्य बाहिर ल्याइनुपर्छ। निष्पक्ष ढङ्गले छानबिन हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर योभन्दा अगाडि पनि धेरै पटक भनिएको छ। राज्यको संयन्त्र विश्वसनीय छैन भनेर हामीले योभन्दा अगाडि संसदीय समितिहरू बनायौँ, विभिन्न समितिहरू बनायौँ, छानबिन समितिहरू बनायौँ। त्यसैले राज्यको संयन्त्रले राजनीतिक मान्छेलाई छुन सक्दो रहेनछ। राजनीतिक मान्छे त्यो पनि सत्तामा बसेका व्यक्तिहरूसँग त प्रश्न गर्नै सक्दो रहेनछ, छानबिन गर्नै।
सक्दो रहेनछ भन्ने कुरा हामी सबैले बुझिसकेको स्थिति छ। त्यसकारण निष्पक्ष छानबिनका निम्ति चाहिँ जिम्मेवार, आधिकारिक र गहिराईमा सत्य तथ्य खोज्न सक्ने चाहिँ समितिहरू बनाएर हामीले सबै काण्डको छानबिन गर्ने स्थिति बनाउन सक्नुपर्छ।
यो कुकुल्यान्डको विषयमा दाइ प्रधानमन्त्रीको नामै जोडेर आएको छ, यसमा कङ्ग्रेस कसरी अगाडि बढ्छ? कङ्ग्रेसले यो विषयलाई चाहिँ कसरी लिएको छ?
मतलब यो फेरि नयाँ चाहिँ तपाईँको घटना चाहिँ नयाँ काण्ड थपिएको स्थिति छ। त्यसैले अहिले मैले नै यही हो भनेर म ठ्याक्कै त्यसमा दोषी देखाउने गरी बुझिसकेको स्थिति छैन। तर अब प्रधानमन्त्री त कार्यकारी प्रमुख हो नि त। कार्यकारी प्रमुखले चाहिँ जुन घटना आइसकेपछि त्यसको बारेमा चाहिँ वास्तविकता के हो, सत्य तथ्य के हो, त्यसलाई छानबिन गर्ने वातावरण र सहयोग पुर्याउन सक्नुपर्छ। त्यसैले यो चाहिँ अर्को एउटा नयाँ काण्ड थपिएको छ। यसलाई हामीले वास्तविक रूपमा बुझेर त्यसको विषय बाहिर लिएर आउँछौँ।
यो सहकारी घोटालाको विषयमा चाहिँ कङ्ग्रेस अलिक पछि हट्यो भनेर कुरा आइरहेको छ, प्रतिपक्षी होइन सत्तापक्षका नेताहरूले त्यसो कुरा गरिरहनु भएको छ। संसदीय समितिको मागबाट कङ्ग्रेस पछि हट्या हो।
मतलब यो सहकारीको विषय जुन विषय चाहिँ केही तथ्यहरूसँग जोडिएको छ त्यो कुरा हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। अब राजीनामाको सन्दर्भमा त्यो व्यक्तिको नैतिकताको विषय हो। हामीले चाहिँ छानबिन प्रभावित हुने स्थिति भएको कारणले चाहिँ संसदीय समिति बनाउनुपर्छ भनेर भनेको। संसदीय समिति बनाइसकेपछि त्यो समितिले सत्य तथ्य जे ल्याउँछ, जसरी छानबिन गर्छ, त्यो चाहिँ प्रभावरहित हुन्छ, हस्तक्षेपरहित हुन्छ। त्यसमा कुनै पनि शक्तिको प्रयोग भएर सत्य बाहिर नआउने स्थिति हुँदैन। यो संसदीय समितिको जुन प्रयोग छ, अभ्यास छ, यो पहिलो होइन। योभन्दा अगाडि पनि पटक पटक संसदीय समिति बनेको स्थिति छ। परम्परागत रूपमा हामीले जे कुरा छानबिनका निम्ति अभ्यास गरेका थियौँ त्यो अभ्यास अनुसार यो घटना पनि छानबिन हुनुपर्छ भनेर हामीले भनेको। अब संसदीय समिति बनाउँदा तपाईँको संसदको अङ्कगणित अथवा सत्ताको गठबन्धनको आधारमा हुन्छ। सत्तारूढ गठबन्धनले चाहिँ संसदीय समिति बनाउँदा चाहिँ सत्तामै रहनुभएको व्यक्तिमाथि छानबिन गर्दा पनि संसदीय समितिको बहुमत त्यही गठबन्धनकै पक्षमा हुन्छ, संयोजक पनि त्यही पक्षबाट आउनुहुन्छ। अब हामी काङ्ग्रेसबाट गएका केही प्रतिनिधिले त्यहाँ चाहिँ सत्यलाई ढाकछोप गर्ने स्थिति हुँदैन। त्यसैले छानबिनका निम्ति निर्दोष छु भन्नेहरू किन तयार नहुनु भएको त? निर्दोष भए त झन् छानबिन गरेर निर्दोष साबित हुनु राम्रो हुन्छ नि। त्यसैले निर्दोष नभएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भयो? त्यसकारण छानबिन समिति नयाँ कुरा गरेको होइन, हामीले पूर्वाग्रह राखेको होइन। त्यसैले नेपाली कङ्ग्रेस छानबिन समिति निर्माण गर्ने अडानबाट पछि हटेको छैन र हट्दैन।
अन्त्यमा दाइ 80।
आज हामीले क्षेत्र नम्बर 5 को मतदाताज्यूहरूसँग आज भेटघाट गऱ्यौँ। वास्तवमा निर्वाचन लड्ने अनि आम मतदाताबाट विश्वास जितेर निर्वाचित भइसकेपछि व्यवहार पनि नाता सम्बन्ध पर्ने जस्तो गरी गर्नुपर्छ, आत्मीय ढङ्गले गर्नुपर्छ, खुसी साट्नुपर्छ, दुःखमा सहयोग गर्न सक्नुपर्छ। त्यसर्थ हामीले व्यापक ढङ्गबाट आज चियापान राखेका छौँ। यही चियापानको मैदानबाट म देशभरि तमाम आम नागरिकज्यूहरूलाई, विदेशमा रहनुभएका नेपालीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, निराशाले समस्या समाधान हुँदैन। आशा जगाउनका निम्ति हामी सबै जिम्मेवार हुनुपर्छ। हामीले आशा जगाउने गरी आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गरौँ। प्रश्नहरू उठेका छन्, समाज पारदर्शी बन्ने बाटोतिर गएको छ, गलत गर्यो भने कोही पनि नछिप्ने स्थिति बन्दैछ। यसलाई सकारात्मक रूपमा लिँदै यसको फेरि अनावश्यक ढङ्गले दुरुपयोग गर्ने, नकारात्मक बाटोतिर लिएर जाने कुरा पनि स्वाभाविक हुँदैन। सकारात्मक ढङ्गबाट देश बनाउन, समाज बन्न, परिवार बनाउन र आफू पनि बन्नलाई हामी सक्रिय बनाउँ। आशा बोकेर विधिको शासन स्थापित गर्न अगाडि बढौँ, लोकतन्त्रलाई सही ढङ्गबाट बलियो बनाउँ। यसमा हामी सबैको जिम्मेवारी हुन्छ। हामी सँगसँगै यो कुरा प्राप्तिका निम्ति हिँड्यौँ भने हामीले लक्ष्य प्राप्त गर्न सक्छौँ। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। 2081 को हार्दिक मङ्गलमय शुभकामना।